नमस्कार, टिएनटी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। यतिखेर एसईई को परीक्षा सकिएर परीक्षाफल पनि प्रकाशित भइसकेको छ। सँगसँगै 12को परीक्षाफलका लागि विद्यार्थीहरू कुरेर बसिरहेका छन् र धेरै विद्यार्थीहरू कस्तो शैक्षिक संस्थामा आफ्नो शिक्षालाई अगाडि बढाउने भनेर अन्यलमा रहेका छन्। आज यही विषयलाई चिरफार गर्न तपाईँहरू समक्ष हामी आएका छौँ। आज हामीले कान्तिपुर क्याम्पसका निर्देशक सुभाष आचार्यलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद धन्यवाद।
हजुर, विद्यार्थीहरू यतिखेर कोही नतिजाको पर्खाइमा छन् भने कोहीको भर्खर मात्र नतिजा प्रकाशन भएर अगाडिको शिक्षा चाहिँ कसरी अथवा कुन शैक्षिक संस्थामा लगाउने अथवा बढाउने भन्ने सोचमा छन्। विद्यार्थीहरूले चाहिँ कस्तो खालको शैक्षिक संस्था रोज्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
अब खास गरी शैक्षिक संस्था विद्यार्थीले रोज्दा व्यवहारिक ज्ञान दिने किसिमको संस्था भयो भने थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल रूपमा विद्यार्थीलाई बुझाउने किसिमको कलेजहरू रोज्यो भने पक्कै पनि उनीहरूले भविष्यमा रोजगार पाउने सम्भावना धेरै हुन्छ। त्यसैले त्यस्तो कहाँ पढाइ हुन्छ त भन्ने कुरा खोज्दै जानुपर्ने हुन्छ।
हजुर, तर अहिले धेरै चासोको विषय छ, विद्यार्थीहरूलाई अलिकति एक्साइटमेन्ट पनि छ, कुन कलेज चुज गर्ने हैन, कुन सब्जेक्ट चुज गर्ने। विद्यार्थीले सब्जेक्ट चुज गर्दा चाहिँ कस्तो खालको गर्नुपर्छ? यहाँले त किताबहरू पनि लेख्नु भएको छ।
एकदमै। अब अहिलेसम्म हाम्रो नेपालको स्थिति कस्तो छ त भन्दा हामी विभिन्न फ्याकल्टीमा सिलेबसहरू बनाउँछौँ, तर त्यसको व्यावहारिक पक्ष के हो भन्ने कुरा हामी बुझ्दैनौँ। नबुझिकन हामी सिलेबस तयार गर्छौँ, किनभने हाम्रो परिपाटी यहाँको माटो सुहाउँदो सिलेबस भन्दा पनि विदेशी सिलेबसहरूलाई हेरेर त्यसैको आधारमा हामीले सिलेबसहरू तयार गर्छौँ, जसले गर्दाखेरि यहाँ पढ्ने विद्यार्थीको लागि त्यो सिलेबस, त्यो विषयहरू चाहिँ यहाँ प्रयोगमा नआउन पनि सक्छ। त्यसैले माटो सुहाउँदो सिलेबस बनाउनुपर्छ भन्ने कुरा हो हाम्रो, र त्यो कुरामा चाहिँ गभर्मेन्टले, शिक्षा मन्त्रालयले नै यो कुराको कदम चाल्नुपर्छ।
हजुर, विद्यार्थीहरूले चाहिँ कस्तो विषय रोज्न उपयुक्त हुन्छ?
अब हामीले के भन्ने गरेका छौँ भने विद्यार्थीहरूलाई हाम्रो यहाँको पढाइ भनेको ज्ञान बढाउने भन्दा पनि भोलि रोजगारको लागि हो। त्यसैले त्यस्तो विषय छान्नु पर्यो जसले गर्दा मार्केटमा सजिलै उनीहरूले रोजगार पाउन्।
हजुर, अहिले पछिल्लो समय नभनौँ, विगत लामो समयदेखि यो विषय छान्ने कुरामा चाहिँ एउटा बहस धेरै पटक आउने गर्दछ, जो देखासिखी गर्ने विषयलाई आफूलाई इन्ट्रेस्ट लागेको भन्दा पनि आफ्नो अभिभावकको प्रेसरमा अथवा त्यस्तो समस्याहरू छन्। तपाईँले त्यो कतिपय विद्यार्थीको अवस्थामा सायद भोग्नु पनि भएको छ होला, उहाँलाई चाहिँ तपाईँको सुझाव के रहन्छ?
अरूले भनेको भन्दा पनि आफूले बुझेर विषय छान्नुपर्छ, फ्याकल्टी छान्नुपर्छ भन्ने कुरा हो। र कतिपय केसमा गार्जेनहरूले पनि अरूको कुरा सुनेर विद्यार्थीलाई प्रेसर दिएको देखिन्छ। त्यसरी विद्यार्थीहरूलाई त्यसरी प्रेसर दिनु हुँदैन, उसले चाहेको विषय पढ्न दिनुपर्छ। तर चाहेको विषय भन्दै गर्दा पनि विद्यार्थीले त्यो विषय कसरी बुझ्यो, त्यसको भविष्य कस्तो छ, त्यो कुराहरू बुझेर मात्रै गार्जेनले सल्लाह र सुझाव दिनुपर्छ। अनावश्यक रूपमा प्रेसर दिनु चाहिँ हुँदैन वास्तवमा।
हजुर, र अझै विषय छनौट भन्दा पनि अर्को त फेरि क्याम्पस छनौटमा पनि एउटा समस्या छ हैन, प्राइभेटतिर जाने कि यता पब्लिकतिर जाने भन्ने कुरा पनि छ।
छन् पनि कुरा आयो हो।
ए तपाईँ यो सामुदायिक क्याम्पसको निर्देशक हुनुहुन्छ, यो सामुदायिक क्याम्पसप्रति चाहिँ विद्यार्थीको खासै रुचि देखिएको जस्तो हामीले पाएनौँ।
हजुर,
अहिले प्राइभेट कलेजहरूले धेरै विज्ञापनहरू गरेको देख्छौँ, विद्यार्थीको लहर पनि त्यतैतिर बढेको जस्तो देख्छौँ। खास यो समस्या चाहिँ किन छ?
पहिलो नम्बरमा त सामुदायिक कलेज भन्ने बित्तिकै हामी जनमानसमा कस्तो एउटा इमेज परेको छ भने सामुदायिक क्याम्पसमा पढाइ राम्रो हुँदैन, सामुदायिक क्याम्पसमा गरिबका छोराछोरीले मात्रै पढ्ने ठाउँ हो भन्ने कुरा हामीले जस्तो हाम्रो समाजमा त्यो कुरा छ। तर त्यो कुरालाई हामीले चिर्नुपर्ने हुन्छ। र के कुरा गार्जेनले बुझिदिनु जरुरी छ भने पढाइको कुरामा सामुदायिक कलेज अथवा प्राइभेट कलेज जहाँ गए पनि पढाइको स्तर एउटै हो, पढाउने शिक्षकहरू तिनै हुन्, पढाउने शिक्षकको स्तर त्यही हो। फरक के हो त भन्दा हाम्रो सोचाइमा सामुदायिक कलेज भन्ने बित्तिकै त्यहाँ पढाइ हुँदैन, त्यहाँ राजनीति हुन्छ भन्ने कुराहरू परेको छ। त्यो कुरालाई हामीले चिरफार गर्नुपर्छ। अब
हजुर, तपाईँ क्याम्पसको निर्देशक हुनुहुन्छ, तपाईँले चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्नका लागि चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, मैले अहिले वास्तवमा यो विद्यार्थीलाई आकर्षण गर्नुभन्दा पनि सही कुरा के हो त भन्ने कुरा बुझाइरहेको छु मैले अहिले। र मैले अहिले बुझाइरहेको कुरा के हो त भन्दा जति छात्रवृत्तिका कुराहरू, स्कलरसिपका कुराहरू सामुदायिक कलेजका विद्यार्थीहरूले पाउँछन् त्यति प्राइभेटका विद्यार्थीहरूले पाउँदैनन् भन्ने कुरा म बुझाइरहेको छु अहिले गार्जेनहरूलाई खास गरी। र गभर्मेन्टले पनि के गरिदिनुपर्छ जस्तो लाग्छ मलाई भने सामुदायिक कलेजलाई केही प्राथमिकता दिनुपर्छ। अब प्राथमिकता दिनको लागि चाहिँ आधार के त होइन भन्दा अब कमसेकम गभर्मेन्टले स्थानीय स्तरमा निर्वाचित भएका प्रतिनिधिहरू, सरकारी कर्मचारीका छोराछोरीहरूलाई चाहिँ सामुदायिक कलेजमा पढ्ने वातावरण बनाइदिने हो भने सामुदायिक कलेजको लेभल पनि वृद्धि हुन्छ। किन त? किनभने त्यहाँ सुपरभिजन हुन्छ। आफ्नो बच्चाहरू पढ्ने, आफ्नो छोराछोरी पढ्ने भइसकेपछि उसले सुपरभिजन राम्रोसँग गर्छ, ऊ जिम्मेवार भएर कलेज हेर्ने काम गर्छ, जसले गर्दाखेरि त्यहाँ सामुदायिक कलेजको पढाइ आफसे आफ सुधार हुन जान्छ।
हजुर, तपाईँले आफ्नो क्याम्पसलाई चाहिँ कसरी चिनाउनुहुन्छ, चिनाउनु पर्दाखेरि?
अब यो सामुदायिक कलेज हो र यसका इन्फ्रास्ट्रक्चरहरू, बिल्डिङका कुरा गरौँ, ल्यान्डका कुरा गरौँ, त्यसमा लाइब्रेरीका कुरा गरौँ, कम्प्युटर ल्याबका कुराहरू गरौँ, क्लासरुमका कुराहरू गरौँ र त्यो सबै कुरामा कुनै प्राइभेट कलेजभन्दा हाम्रो कम छैन। मलाई लाग्छ प्राइभेट कलेजमा त्यति इन्फ्रास्ट्रक्चरहरू हुँदैन, त्यो सबै इन्फ्रास्ट्रक्चर हामीसँग छ। तर एकचोटि समुदायले यस्ता कलेजहरूलाई विश्वास गरिदिनु पर्यो, किनभने जबसम्म विद्यार्थी आउँदैन तबसम्म हामी क्वालिटी दिन सक्दैनौँ। विद्यार्थी आइसकेपछि अनि क्वालिटी दिन सक्छौँ हामी, र क्वालिटी दिनुको अर्थ चाहिँ के हो त, अर्को चोटिदेखिलाई चाहिँ गार्जेनहरूले विश्वास गर्नु हो।
हजुर, तपाईँले इन्फ्रास्ट्रक्चरको पनि कुरा गर्नुभयो छ भन्नुभयो। अब त्यत्रो सुविधा हुँदाहुँदै पनि खास किन विद्यार्थी आकर्षित भएनन्, त्यो चाहिँ एउटा हुन्छ नि सबैले सोचनीय विषय बन्यो। तपाईँले लामो समयदेखि त्यही पेसामा आबद्ध हुनुहुन्छ, तपाईँ विदेशमा पनि अध्ययन गर्नुभयो, किताबहरू निकाल्नुभयो, धेरै विश्लेषणहरू गर्नुभयो, यहाँको अनुभवले चाहिँ के देखाउँछ त्यस्तो?
अब अहिले हामी काठमाडौँ सहरको नजिकै रिङ रोडबाट 5 किलोमिटरको अराउन्डमा हामी छौँ र यो एक किसिमले हेर्दा गाउँ परिवेशकै जस्तो ठाउँ छ, गाउँ नै छ। र त्यहाँको मान्छेमा के मानसिकता छ त भन्दा मेरो बच्चाले सामुदायिक कलेज पढ्नु हुँदैन, सामुदायिक कलेज पढ्यो भने इज्जत जान्छ पहिलो नम्बरमा। अनि काठमाडौँको गार्जेनहरूले अर्को कुरा चाहिँ यहाँ अहिले जग्गाको मोलहरू एकदमै आकाशिएको छ, त्यसैले थोरै जग्गा बेच्दा पनि यहाँ अरबौँ रुपियाँ आम्दानी हुन्छ। त्यसले गर्दा पैसा धेरै भइसकेपछि मान्छे सामुदायिक कलेजमा पढ्न चाहँदैन, ठुल्ठुलो कलेजहरूमा पैसा धेरै तिर्ने कलेजमा जान चाहन्छ। र त्यो तर उनीहरूले के कुरा बुझेका हुँदैन, त्यहाँ क्वालिटी कस्तो हुन्छ भन्ने कुरा बुझेका हुँदैन। खालि समाजमा इज्जत जोगाउन, नातेदारहरूको बिचमा आफूलाई अरूभन्दा माथि देखाउनको लागि उनीहरू प्राइभेट कलेज छानेको देखिन्छ। त्यो सरासर गलत हो जस्तो लाग्छ मलाई।
हजुर, र तपाईँले जुन कुरा गर्नुभयो, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो, त्यसपछि आएर विद्यार्थी आएनन् भनेर कुरा गर्नुभयो, तर फेरि अर्को समस्या पनि छ कि जो विद्यार्थीहरू क्याम्पसमा जो प्लस टूमा अध्ययन गर्ने विद्यार्थीहरू जब जोइन हुनुहुन्छ त्यसको केही समयपछि फेरि बिचमै छोड्ने गरेको अवस्था पनि समस्याको रूपमा छ भन्छन् केही क्याम्पसका सञ्चालकहरू। अझ विशेषतः निजी भन्दा सामुदायिक क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरू चाहिँ पुरा कक्षामा नै नबसेको अथवा उनीहरूले बिचमै छोडेको जस्तो समस्याहरू छ भन्नुहुन्छ। तपाईँको क्याम्पसको हकमा के छ र यो समस्या चाहिँ खास समग्र रूपमा चाहिँ किन आउँछ यस्तो?
अब खास गरी सामुदायिक कलेजमा पढ्ने विद्यार्थी भन्ने बित्तिकै ती धेरै जसो गरिबका छोराछोरीहरू हुन्छन्, जसलाई बिहान बेलुका हातमुख जोड्नको लागि पनि गार्जेनले मात्रै काम गरेर पुग्दैन, उनीहरू पनि काममा जानुपर्ने हुन्छ। त्यो हिसाबमा छोड्ने क्रम छ रे भनेको सुनेको छु मैले, तर यो कान्तिपुर क्याम्पसमा त्यस्तो छोड्ने क्रम त्यति देखिएको छैन। एक दुईजनाले विभिन्न कारणले छोडेका होलान्, तर त्यस्तो हामीले धेरै स्कुल एरियामा चाहिँ त्यो कुराहरू सुन्यौँ, स्कुलमा सरकारी स्कुलमा छोड्ने क्रम धेरै छ भन्ने कुरा सुन्यौँ, तर हाम्रो कलेजमा त्यो समस्या छैन।
हजुर, के गर्नुपर्छ अब विद्यार्थीलाई टिकाइराख्नको लागि जुन जसले चाहिँ त्यसको नेतृत्व गरिरहेको छ त्यहाँबाट चाहिँ कस्ता खालका योजनाहरू ल्याउनुपर्छ जस्तो लाग्छ र तपाईँले चाहिँ के गर्नु भएको छ?
अब पढाउने कुरा त सबै कलेज पढाउने भनेर उद्देश्य एउटै हो सबैको, र त्यसबाहेक हामीले एक्स्ट्रा गरेको कुराहरू के हो त भन्दा कमसेकम हामी कहाँ पढेका विद्यार्थीहरूलाई यो पढ्दाको पिरियडमा विभिन्न ठाउँमा इन्टर्नसिपमा लैजाने, फिल्ड वर्कमा लैजाने, भिजिटिङमा लैजाने, जसले गर्दा उनीहरूलाई थ्योरिटिकल सँगसँगै प्र्याक्टिकल ज्ञान पनि होस्, जसले गर्दा भोलि पास भइसकेपछि 11-12 पास भइसकेपछि BA BBS graduation level pass भइसकेपछि कुनै पनि ठाउँमा गएर उसले इन्डिपेन्डेन्टली त्यहाँ कामहरू रेस्पोन्सिबिलिटी पुरा गर्न सकोस्।
हजुर, यहाँको क्याम्पसमा चाहिँ कुन कुन फ्याकल्टी पढाइ हुन्छ?
अहिले हामीसँग वास्तवमा चलिरहेको ह्युमेनिटी र म्यानेजमेन्ट प्लस टूमा त्योभन्दा माथि चाहिँ बिए र बिबिएसका क्लासहरू हामीले चलाइरहेका छौँ। अब यसपालिदेखि हामीले ल फ्याकल्टी भनेर छुट्टै स्पेसल ल भनेर हामीले सुरु गरेका छौँ, जसमा के हुन्छ त भन्दा ल मात्रै भन्दाखेरि चाहिँ कुनै एउटा विषय सेलेक्सन गर्न पाइन्छ, तर हामीले त्यो होइन ल फ्याकल्टी नै भनेर चलाएका छौँ। त्यसमा चाहिँ टोटल्ली तिनवटा विषय चाहिँ ल सम्बन्धी मात्रै पढाइ हुन्छ त्यसमा।
हजुर, तपाईँले कुरा गर्नुभयो सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी आउँदैनन्, चुनौती छ भनिरहँदा फेरि तपाईँहरूले नयाँ फ्याकल्टी थप्नु भएको छ जुन ललाई होइन, यो यसको चाहिँ विद्यार्थी आउलान् यो छुट्टै पाटो छ। तपाईँहरूले जुन प्रचार प्रसार गरे अनुसार विद्यार्थी पुग्लान्, तर तपाईँहरूको म्यानेजमेन्टले चाहिँ जनशक्ति चाहिँ कसरी व्यवस्थापन गरेको छ यी सबै विषयहरूलाई?
अहिले काठमाडौँमा यो ल जुन हामीले चलाउन खोज्दैछौँ 11-12, यो बिल्कुलै नयाँ भएर आएको छ यो। र हामीले यो पहिलो ब्याचको लागि भनेर हामीले 20औं वर्ष अदालतमा बहस गरेका वकिलहरू हुनुहुन्छ हामीसँग र उहाँहरूले नै क्लास लिनुहुन्छ र उहाँहरूले थ्योरिटिकल मात्रै क्लास लिनुहुन्न, अदालतमा गरिने बहस कसरी गरिन्छ भन्ने कुरा प्र्याक्टिकल पनि गराउनुहुन्छ। जसको लागि हामीले एउटा यो डेस्क, अदालतको डेस्क जस्तै हामीले एउटा रुम पनि तयार गरेका छौँ, जसमा विद्यार्थीहरूले चाहिँ प्र्याक्टिस गर्न सक्छन्। त्यहाँ जजको व्यवस्था पनि गरिएको छ, त्यहाँ त्यो अपराधीलाई राख्ने त्यो के भन्छ त्यसलाई, त्यो कठघरा पनि बनाइएको छ, जसले गर्दा उनीहरूलाई त्यहाँ छिर्ने बित्तिकै अदालत कस्तो हुन्छ त भन्ने कुरा उनीहरूले त्यहाँ महसुस गर्न सक्छन् र त्यहाँ राखेर हामी धेरै प्र्याक्टिस गराउने हामीले प्लान गरेका छौँ।
कटघराको
र 20औं वर्ष 25औं वर्षदेखि काम गरेका, अदालतमा काम गरेका वकिल साहबहरू भएको हुनाले हामीलाई लाग्छ हामी यो क्षेत्रको कानुन विषयको अध्यापनमा हामी एक नम्बर हुन्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
विद्यार्थीहरू चाहिँ कतिको आइरहेछन् अहिले?
एकदमै डिमान्ड छ अहिले विद्यार्थीहरूको, किनभने हामीले के भनेका छौँ भने अहिले कानुनको आवश्यकता कहाँ छ त भन्दा प्रत्येक स्थानीय निकायमा, वडा वडामा, नगरपालिकामा कानुन पढेका विद्यार्थीहरू, कर्मचारीहरूको आवश्यकता छ र त्यो अहिले पुरा गर्न सकिरहेको कन्डिसन छैन। त्यसले गर्दाखेरि ती विद्यार्थीहरूको एउटा रोजगारको सपना देखेर पनि आउने विद्यार्थीको फ्लो निकै राम्रो छ। त्यसमा पनि कमजोर विद्यार्थी होइन, ए ग्रेड ल्याएका, ए प्लस जुन ग्रेड ल्याएको छन् ती विद्यार्थीहरूको चाख चाहिँ बढी देखिन्छ अहिले।
हजुर, खास धेरै कुरा गरिरहँदाखेरि नेपालमा जब शिक्षाको बहस सुरु हुन्छ तब नेपालको शिक्षा पद्धति भएन भन्ने एउटा आवाज सुनिन्छ। साँच्चीकै नेपालको शिक्षा पद्धति गलत हो तपाईँको नजरमा?
अब पहिलो नम्बरमा म समुदायसँग रिलेटेड भए हुनाले म सामुदायिक कलेजको कुरा गर्दैछु। प्रत्येक सामुदायिक कलेज त्यही समुदायले चलाउनुपर्छ, त्यहीँका व्यक्तिहरूले चलाउनुपर्छ, त्यहीँका व्यक्तिहरूले सुपरभिजन गर्नुपर्छ, त्यहीँका विद्यार्थी पढ्नुपर्छ, मेरो यो मान्यता हो। तर त्यसमा के भयो त भन्दा मैले अहिले नै हजुरलाई भनिसकेँ, ती गार्जेनहरू, ती प्यारेन्ट्सहरूले आफ्नो बच्चा बिग्रिने हो कि सामुदायिक कलेजमा जाँदा त्यहाँ पोलिटिक्स धेरै हुन्छ कि भनेर त्यहाँ आउन नचाहिरहेको कन्डिसन हो यो। र धेरै विद्यार्थीहरूको सहर पस्ने रहरले गर्दा पनि उनीहरूले त्यहाँ धेरै चाख दिइरहेको देखिँदैन। तर हामीले के प्रुफ गर्नु पर्यो त भन्दा कमसेकम क्वालिटी दिने काम सामुदायिक कलेजले पनि गर्नु पर्यो र त्यसलाई गर्ने काम, सहयोग गर्ने काम सरकारले पनि गर्नु पर्यो र त्यसमा ठुलो हेल्प चाहिँ समुदायको हुने त्यसमा
हजुर, मैले कुरा क्रस गर्न चाहेँ। तपाईँले भन्नुभयो अभिभावकहरूमा एउटा त्रास पनि रहेछ सामुदायिक जुन क्याम्पसहरूमा आफ्ना छोराछोरी पठाउँदा उनीहरूको भविष्य नै अन्यलमा पर्ने हो कि भन्ने चाहिँ एउटा उहाँहरूलाई चिन्तन रहेछ।
छ एकदम हुने हो कि
यसलाई त सामुदायिक क्याम्पसहरूले चिरफार गर्नु पर्यो नि। योजनाहरू खास सामुदायिक क्याम्पसको समस्या के हो र यो समस्या चाहिँ कसरी समाधान हुन्छ, तपाईँले के बुझ्नुभयो यो तपाईँको अनुभवमा?
पर्यो पर्यो। समुदायले विश्वास नगरेको अवस्था नै हो यो, किनभने त्यहाँको क्वालिटी राम्रो हुँदैन भन्ने कुरा उहाँहरूमा मैले अघि नै भने, उहाँहरूमा त्यो छ अहिले, जसले गर्दाखेरि त्यो क्वालिटी दिने काम हाम्रो हो। त्यसको लागि हामीले भनेका छौँ, हामीसँग योग्य टिचरहरू हुनुहुन्छ, हामीले देखाएका छौँ, 20औं वर्ष 25औं वर्ष काम गरेका शिक्षकहरू देखाएका छौँ हामीले, तिनै शिक्षकहरूले क्लास लिनुहुन्छ र हामीले उहाँलाई यहाँसम्म भनेका छौँ कि कुनै पनि प्राइभेट कलेजको भन्दा हामी कम छैनौँ, क्वालिटीमा पनि कम छैनौँ, अरू कुरामा त हामी कम छँदै छैनौँ अहिले। र क्वालिटी देखाउने कुरा चाहिँ के हुन्छ त, विद्यार्थी आएर उसलाई क्लास लिइसकेपछि, पढाइसकेपछि एक वर्ष पछाडि देखिने कुरा हो। तर त्यो बिचमा विश्वास गराउनलाई उहाँहरूले हामीले कमसेकम हामीले रोजगार दाताहरूसँग पनि कुरा गरेका छौँ, कमसेकम पढेका कुराहरू इम्प्लिमेन्टेसन गर्ने ठाउँ हामीले खोजेका छौँ र विद्यार्थीलाई प्र्याक्टिकल्ली हामी अगाडि बढाउन खोज्दैछौँ, जसले गर्दा मलाई लाग्छ गार्जेनहरूले हामीलाई विश्वास गर्नुहुन्छ र विश्वास नगरे चाहिँ उपाय छैन फेरि।
एउटा त अविश्वासको कुरा आयो, तपाईँहरूको एउटा मुख्य समस्या यो सायद तपाईँको क्याम्पस मात्र नभएर एउटा नेपालकै सबैजसो जुन पब्लिक क्याम्पसहरूको यो समस्या हो जस्तो मलाई लाग्छ अहिलेको परिप्रेक्ष्यमा।
हो, एकदमै एकदम हो हो
जुन ठाउँमा प्राइभेट क्याम्पस नभएको ठाउँमा बाहेकको अवस्थामा एउटा समस्या यो छ।
बाहेकमा।
तर ठ्याक्कै क्याम्पस सञ्चालन गर्दा चाहिँ आउने समस्याहरू चाहिँ के के हुँदा रहेछन्?
यस्ता सामुदायिक कलेजमा राजनीतिक नियुक्ति अथवा राजनीतिक प्रेसर अथवा स्थानीय स्तरको प्रेसर, त्यो पनि पोलिटिकल्ली शिक्षा सम्बन्धी प्रेसर भइदिए त्यो कुरा थाम्न गाह्रो थिएन, तर पोलिटिकल प्रेसर चाहिँदा नचाहिँदा कुरामा एउटा आउँछ सामुदायिक कलेजमा। दोस्रो, सामुदायिक कलेज चलाउनको लागि फन्ड कहाँबाट ल्याउने भन्ने अर्को ठुलो समस्या छ। एकातिर विद्यार्थीलाई सस्तोमा पढाउनु परिरहेछ, अर्कोतिर शिक्षकलाई पाल्नु पनि परिरहेछ हामीले। त्यसले गर्दा त्यो विद्यार्थीको आम्दानी र शिक्षकलाई गरिने खर्चमा त्यहाँ धेरै फरक छ। कमसेकम हाम्रो आफ्नो बिल्डिङ छ, आफ्नो ग्राउन्ड छ, त्यसले गर्दा हामीले विद्यार्थीसँग कलेक्सन गरेका पैसाहरू अपरेसनमा मात्रै हामी खर्च गर्न सक्छौँ। हामी त सर्भाइभ हुन सक्छौँ बजारमा, तर कतिपय त्यस्ता सामुदायिक कलेज छन् जो भाडा तिरेर बसिरहेछन् भने त्यस्ता कलेजलाई चाहिँ समस्या हुन्छ। र फाइनेन्सियल पनि अर्को पाटो हो त्यहाँ, किनभने हामीले कतिपयलाई सस्तोमा पढाउनु परेछ, कतिलाई फ्री स्कलरसिपमा पढाउनु परेको छ। तर यसको मतलब यो होइन कि हामी स्कलरसिपमा पढाउँदैनौँ भने होइन, फ्रीमा पढाउँदैनौँ भने पनि होइन। किनभने हामीले भनेका छौँ, कतिजनालाई भनेका छौँ, तपाईँ पढ्ने यदि कोही विद्यार्थी पढ्न चाहन्छ र पैसाको कारणले चाहिँ उसले पढ्न नसक्ने कन्डिसन भयो भने हामी कहाँ आउनुहोस्, हामी सित्तैमा पढाइदिन्छौँ भनेका छौँ। हामीले 2 वर्षसम्म फ्री, कुनै एक पैसा नतिर्ने गरेर हामी पढाउँछौँ भनेर भनेका छौँ। तर त्यसो गर्दा के हुँदछ, समाजसेवा गर्दै जाँदा त्यहाँबाट उठ्ने त्यसको असर चाहिँ के हुँदो रहेछ त भन्दा शिक्षकलाई दिने तलब, जब शिक्षक सेटिस्फाई भएन, उसको घर चलेन भने उसले दिने ज्ञानका कुराहरूमा त्यहाँ कमी आउँदो रहेछ।
तर रिजल्ट चाहिँ किन राम्रो दिन सक्दैन सामुदायिक क्याम्पसहरूले? तपाईँहरूले सबै कुरा छ भन्नुभएको छ।
सुपरभिजन भएन, सुपरभिजन भएन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ती शिक्षकहरूमा ती पढाइका कुराहरूमा सुपरभिजन भएन। जो सुपरभिजन गर्ने निकायहरू छ, हुनसक्छ शिक्षा मन्त्रालय हुनसक्छ, हुनसक्छ स्थानीय निकायहरू हुनसक्छ, जसले रेगुलर सुपरभिजन गर्नुपर्ने हुन्थ्यो, त्यो सुपरभिजन गर्न सकिएन पहिलो नम्बरमा। र समुदायले त्यो कलेजहरूलाई वास्ता गरेन दोस्रो नम्बरमा, जसले गर्दा पढाउने टिचरलाई पनि के भयो त भन्दा कसैले सुपरभिजन नगरेपछि, कहीँबाट कन्ट्रोल नभएपछि के भयो त उनीहरूले दिने कुराहरूमा पनि उनीहरूले सबै कुरा दिएनन्, त्यहाँ सबै कुरा चाहिँ पढाएनन्, जसले गर्दाखेरि कमजोर भएको कारण एउटा त्यो पनि हुनसक्छ।
हजुर, तपाईँ त्यसमा चाहिँ एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, तपाईँले अनुगमन गर्दाखेरि तपाईँको क्याम्पसको रिजल्ट राम्रो आउनुपर्ने थियो अथवा तपाईँ जस्तै सामुदायिक क्याम्पसका एडमिनिस्ट्रेटिभहरूले अथवा निगरानी गर्ने हो भने त सायदै अरूको मुख ताक्नु पर्थेन कि? एउटा यो समाजमा यो बहस पनि छ नि, जो निजी विद्यालयमा एउटै व्यक्तिले सञ्चालन गरेको क्याम्पसलेमा चाहिँ रिजल्ट राम्रो आउने, तर समुदायको लगानी, सरकारको लगानी, सबै कुराले सुविधायुक्त क्याम्पसहरूमा चाहिँ त्यसबाट प्रतिफल चाहिँ पाउन चाहिँ सोचे अनुरूपको पाइएन भन्ने एउटा यो पनि समस्या छ।
छ भएन, हो छ,
किन तपाईँहरू जस्तो शिक्षकहरू अथवा त्यहाँको एडमिनिस्ट्रेटिभलाई चाहिँ बोध हुन्छ कि हुँदैन?
हुन्छ, त्यो फिलिङ हुन्छ, एकदमै फिलिङ हुन्छ, हामीले गर्न सकेनौँ भन्ने फिलिङ हुन्छ। तर कहाँनिर सेटिस्फाई हुन्छौँ भने हामी कहाँ आउने विद्यार्थी भनेको प्राइभेट कलेजमा भर्ना भइसकेर छनौट भएका बाँकी भएका विद्यार्थीहरू जो प्राइभेट कलेजमा इन्ट्रान्स दिएर नाम निस्केन, जो प्राइभेट कलेजमा भर्ना हुन सकेनन्, त्यस्ता विद्यार्थीहरू मात्रै सामुदायिक कलेजमा आइपुग्छन्, जसले गर्दा
त्यो पाटो छुट्टै भयो, मैले कुरा गर्न खोजेँ त्यो त तपाईँहरूलाई विश्वासै गरेनन् अभिभावकहरूले, तर तपाईँहरूको दायित्व त फेरि ती अभिभावकहरूलाई रिजल्टको माध्यमबाट विश्वास दिलाउनु पनि त हो नि, होइन र?
हो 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 हो। तर त्यो विश्वास दिलाउन पनि विद्यार्थी आएर पढाउन त पाउनु पऱ्यो नि फेरि, होइन त? एकचोटि त पढाउन पाउनु पऱ्यो। क्वालिटी कसलाई देखाउने त? विद्यार्थी आयो भने पढाउन पाउनु पऱ्यो, पढाइसकेपछि क्वालिटी दिने कुरा आयो। जब पहिलो चरणमा त के गर्नु पऱ्यो, समुदायले एकचोटि विश्वास गर्नै पर्ने हुन्छ।
त्यसका लागि यहाँहरूले के गर्नु भएको छ अब?
अब हाम्रो योजना मैले अघि नै भनिहालेँ, जस्तो पढ्ने कुरा सबै कुरा होइन, एकाडेमिक एक्सलेन्सी चाहिन्छ, त्यसमा दुई मत नै छैन।
योजना चाहिँ के छ?
तर त्यो पढिसकेपछि उनीहरूले ज्ञानका कुरा लिइसकेपछि त्यसलाई व्यवहारमा कसरी उतार्छन्, भोलि रोजगारीको लागि त्यो कुराहरू कति आवश्यक छ, त्यो कुराहरूको हामीले विश्वास गराइरहेछौँ उहाँहरूलाई, खास गरी त्यो कुराको जानकारी गराइरहेछौँ। र कतिजना गार्जेनहरूलाई के विषय पढ्यो भने के हुन्छ भन्ने कुरा थाहा छैन, त्यो बारेमा हामीले एक्सप्लेन गरिरहेछौँ। अबको मार्केट भनेको यस्तो है, म्यानेजमेन्ट पढ्यो भने यो यो कुराहरूमा जागिर पाइन्छ, यहाँ पढ्न पाइन्छ, अथवा ह्युमेनिटी पढ्यो भने यो क्षेत्रमा जान पाइन्छ, ल पढ्यो भने यहाँ जागिर पाइन्छ भनेर हामीले उहाँहरूलाई बुझाउन खोज्दैछौँ, बुझाइरहेछौँ। जसले गर्दा मलाई लाग्छ अब गार्जेनहरू पनि आफ्नो बच्चाहरूलाई रोजगार तुरुन्तै पाइन्छ भनेपछि त्यो विषयहरूमा आकर्षित हुन सक्नुहुन्छ। अब
भनेपछि अब हामीले आशा गरौँ सामुदायिक क्याम्पसहरू अथवा सामुदायिक विद्यालय पनि यसमा जोडौँ, जो सरकारको लगानी समुदायको लगानीमा सञ्चालन भइरहेका छन्, ती शैक्षिक संस्थाबाट चाहिँ अपेक्षाकृत नतिजा निस्किन्छ।
अझै म के भन्छु भने सरकारी लगानीमा जुन स्कुल कलेजहरू छन् ती चाहिँ अझै अपेक्षाकृत रूपमा हामीले सोचे जस्तो स्तरमा आउँदैनन्। किन भन्दा उनीहरूलाई उनीहरूको रेस्पोन्सिबिलिटी के चाहिँ छैन त भन्दा गएर पढाइदिए पनि भयो, नपढाइदिए पनि भयो, महिना मरेपछि उनीहरूको स्यालेरी आउँछ, स्यालेरीको लागि समस्या छैन। तर हामी जस्ता सामुदायिक कलेजलाई चाहिँ के छ त, आफै कमाएर आफै खर्च गर्नुपर्ने कन्डिसन छ, खर्च गर्नको लागि आम्दानीको स्रोत खोज्नुपर्ने छ, जसले गर्दा हामी जस्ता सामुदायिक कलेजले चाहिँ स्तर वृद्धि गर्न सक्छन्। तर सरकारी कलेजहरूले चाहिँ, सरकारी स्कुलहरूको चाहिँ स्तर वृद्धि अझै पनि किन हुँदैन भने जबसम्म त्यहाँका शिक्षकहरू रेस्पोन्सिबल हुँदैनन्, उनीहरूलाई के को चिन्ता हुँदैन त भन्दा आम्दानीको कुनै चिन्ता छैन, पढाए पनि नपढाए पनि उनीहरूको तलब टाइममा आउँछ, जसले गर्दाखेरि अझै पनि त्यहाँ मेहनतको अभावको कारणले गर्दाखेरि ती सरकारी स्कुलहरू चाहिँ अझै माथि जान्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, यहाँले किताबहरू पनि लेख्नु भएको छ,
हो, मैले 11को एकाउन्ट, 12को अकाउन्ट, बिबिएसको अकाउन्टहरू लेखेको छु मैले।
एकाउन्टको किताबहरू लेख्नु भएको छ। झन् तपाईँलाई सहज छ होला सायदै, राइटर जो राइटर छ त्यसैसँग पढ्न पाउने विद्यार्थीहरूको लागि त्यो सुविधा पनि छ।
छ, विद्यार्थीहरू अलि उत्साहित हुँदो रहेछन्। जस्तो म राइटर हो, मैले यो किताब लेखेको भन्दा चाहिँ ओहो राइटर कस्तो हुन्छ त भनेर अलिकति त्यो आकर्षण चाहिँ म यो भ्याली मात्रै होइन, म काठमाडौँभन्दा बाहिरतिर पनि धेरैवटा कलेजहरू गएँ र त्यो कलेजहरूमा जाँदाखेरि विद्यार्थी चाहिँ आज राइटरले पढाउने रे भनेपछि त्यो विद्यार्थीको एकदमै आकर्षण चाहिँ देखिँदो रहेछ। त्यो चाहिँ खुसी लाग्यो, त्यो चाहिँ एकदमै मलाई।
हजुर, अब तपाईँले चाहिँ सुधारका पक्ष चाहिँ के गर्दै हुनुहुन्छ तपाईँको क्याम्पसमा?
अब पहिलो स्टेपमा हामीले जस्तो हामी अहिलेसम्म अर्काको बिल्डिङमा बसिरहेको थियौँ, अर्को कुनै एउटा सरकारी स्कुलमा हामी बसिरहेको थियौँ, आफ्नो बिल्डिङ बनायौँ। त्यो पनि हाम्रो आफ्नो आम्दानीले होइन, विभिन्न समुदायले, विभिन्न प्रदेश सरकारले अथवा नगरपालिकाले दिएको पैसाले हामीले बिल्डिङ बनायौँ। हाम्रो आफ्नो ल्यान्ड छ, लगभग 40 रोपनी ल्यान्ड हामीसँग छ। त्यसले गर्दाखेरि अब हामीसँग इन्फ्रास्ट्रक्चरमा कम्प्युटरका कुराहरू, हाम्रा फर्निचरका कुराहरू, यी सबै कुरामा, लाइब्रेरीका कुराहरू, सेमिनार हलकादेखि सबै कुराहरू हामीसँग सबै भयो। अब मात्रै खाँचो छ, विद्यार्थीको खाँचो छ। र विद्यार्थी यसपालि हाम्रो उद्देश्य भनेको विद्यार्थी जम्मा गर्ने र तिनीहरूलाई क्वालिटी दिने। क्वालिटी त अहिलेसम्म नदिएको होइन, दिइ नै रहेछौँ, तर पनि अब के हुन्छ भने थोरै विद्यार्थीलाई दिनु र एउटा मासमा दिनुमा फरक पर्छ। र एउटा के कुरामा हामी गौरव गर्छौँ अझै पनि भने हामी कमजोर विद्यार्थीहरू भर्ना हुन आउँछन् र ती कमजोर आएका विद्यार्थीलाई हामी पास गरेर पठाउँछौँ। यो कुरामा चाहिँ हामी गौरव गर्छौँ। जो विद्यार्थी पासै हुन नसक्ने खालका अलग कम लेभलका विद्यार्थी छन् तिनीहरूलाई पास गरेर पठाउँछौँ। मैले यो किन भनिरहेको छु त भन्दा नाम चलेका ठुल्ठुला कलेजहरूमा विद्यार्थी जान्छन्, ए प्लस लिएका, ए ल्याएका विद्यार्थीहरू जान्छन्, जसलाई शिक्षकले एक दिनै पढाएन भने पनि त्यो विद्यार्थी आफै पढेर पनि पास हुन्छ, त्यस्ता विद्यार्थीहरू जान्छन्। र त्यस्तो कलेजको रिजल्ट राम्रो आउनु स्वाभाविक हो त्यो। तर हामी जस्तो कलेजले 100% विद्यार्थी पास गराउनु, 80% 90% पास गराउनु भनेको चाहिँ हामी आफूलाई गौरव मान्छौँ, किनभने कमजोर विद्यार्थी ल्याएर हामी उनीहरूलाई सक्सेस गरेर पठाउँछौँ हामी।
हजुर, जो विद्यार्थीहरू जुन कान्तिपुर क्याम्पसमा अध्ययन गर्न चाहन्छन् उनीहरूले चाहिँ कसरी सम्पर्क गर्न सक्छन्?
अब हामीले यसपालि अलिकति बढी केही कामहरू गरेका छौँ। अब विज्ञापनका कुराहरू अहिलेसम्म त्यहाँ विज्ञापन गरिएको रहन्छ सरकारी कलेज भनेर, सामुदायिक कलेज भनेर। यसपालि मैले अलि धेरै विज्ञापन गरेको छु। विज्ञापन पनि फ्लेक्सहरू टाँसेका छौँ हामीले र कमसेकम टोल टोलमा हामीले फ्लेक्सहरू, हाम्रो कलेजका फोन नम्बरहरू, मेरो आफ्नै पर्सनल नम्बरहरू त्यहाँ दिएको छ र उनीहरूले कुनै पनि बेला हामीलाई फोन गरेर त्यहाँको बारेमा जानकारी लिन सक्छन्।
हजुर, सम्पर्क नम्बरहरू पनि यसो जानकारी गराइदिनुहोस् न, हाम्रो दर्शकहरू यदि हाम्रो कुराबाट इन्सपायर भएर तपाईँको कलेजमा जान चाहनुहुन्छ भने कसरी सम्पर्क गर्ने?
अब हाम्रो लोकल ल्यान्डलाइन फोन छ अहिले, जस्तो 44 50 804 हाम्रो कलेजको नम्बर छ। त्यसै गरी अर्को नम्बर छ हाम्रो 98 511 51 804 छ। त्यसै गरी मेरो आफ्नो नम्बर छ 98 510 47 934। यी विभिन्न फोनहरूमा सम्पर्क गरेर हामीसँग विभिन्न इन्क्वायरी गर्न सक्नुहुन्छ, हामीसँग सल्लाह लिन सक्नुपर्छ। हाम्रो कलेजमा पढ्न आउनै पर्छ भन्ने पनि होइन, कमसेकम हामीसँग सल्लाह लिनुहोस्, हामीसँग हामी काउन्सिलिङ गर्छौँ, के राम्रो हुन्छ तपाईँको लागि त्यही भन्छौँ हामी। जुन कलेजमा गए पनि हुन्छ, तर क्वालिटी भएको कलेजमा जानु पर्यो, गार्जेनहरू ठगिनु भएन।
हजुर, हामी अब लगभग लगभग अन्त्यतिर छौँ, अन्त्यमा के भन्नुहुन्छ कि?
अब सामुदायिक कलेज सुधार्ने जिम्मा हाम्रो हो। हुन त अहिले नेपाल सरकारले सबै जति पनि प्राइभेट सेक्टरका स्कुलहरू कलेजहरू छन् त्यसलाई गुठी अन्तर्गत लाने, ट्रस्ट अन्तर्गत लाने भनेर मौखिक रूपमा भनेको छ, तर व्यावहारिक रूपमा यो सम्भावना छैन। किन छैन भने ती प्राइभेट कलेजहरू, प्राइभेट स्कुलहरू नचल्ने हो भने ती विद्यार्थीको भार सामुदायिक स्कुल, सरकारी स्कुलले धान्न सक्ने कन्डिसन छैन। तर एउटै काम के गर्न सकिन्छ त भन्दा यस्ता सामुदायिक कलेजलाई माथि उठाउनको लागि समुदायले, स्थानीय निकायले, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले यसलाई मलजल गर्ने काम चाहिँ गर्नु पर्यो। र त्यसबाहेक सामुदायिक कलेजमा पढेका विद्यार्थीलाई जुन अहिले गभर्मेन्टले स्कलरसिपका कुराहरू विभिन्न सरकारी कलेजमा पढेकालाई मात्रै, सरकारी स्कुलमा पढेकालाई मात्रै यो स्कलरसिपको प्रोग्रामहरू राखेको छ, यो कुरालाई फोकस गर्ने। र त्यसबाहेक हाम्रा पुलिस प्रहरीका छोराछोरीहरू, आर्मीका छोराछोरीहरू, सरकारी कर्मचारीका छोराछोरीहरू, स्थानीय निकायमा निर्वाचित भएका व्यक्तिहरूका छोराछोरीहरूलाई कम्पलसरी सामुदायिक कलेजमा पढाउन लाउने हो भने, उनीहरूलाई पढाउने व्यवस्था गरिदिने हो भने यी कलेजको जुन एउटा क्वालिटी अलिक कम छ भने त्यो सुध्रिन्छ। किन त भन्दा मैले यो किन भनिरहेको छु त भन्दा जबसम्म मान्छे रेस्पोन्सिबल हुँदैन, जब एउटा सरकारी कर्मचारीको छोराछोरी सामुदायिक कलेजमा पढ्छ, उसले त्यो सामुदायिक कलेजमा हेर्ने दृष्टिकोण फरक हुन्छ, उसले त्यहाँ आएर सुपरभिजन गर्छ, रेखदेख गर्छ। त्यो गर्नुको अर्थ के हो त? स्कुल सजग हुनु हो अथवा व्यवस्थापन राम्रो हुनु हो, टिचरले राम्रो पढाउनु हो, त्यहाँ राम्रो पढाउँछन्, जसले गर्दा त्यसको स्तर बिस्तारै सुधारिँदै जान्छ। त्यसैले म अलिकति कुरा थपिहालौँ। त्यसैले कान्तिपुर क्याम्पसमा आउनुहोस्, समुदायलाई मेरो एकदम अनुरोध, विश्वास गर्नुहोस्। विश्वास त गर्नै पर्यो, मैले अघि नै भनिहालेँ। आउनुहोस्, भर्ना आउनुहोस्। के डिफ्रेन्ट रहेछ त, जस्तो सरकारी कलेज र प्राइभेट कलेजमा के डिफ्रेन्स छ भन्ने कुरा हेर्नुहोस्। त्यति नै पैसामा हामीले जुन पैसा लिन्छौँ, एउटा नोमिनल एमाउन्ट, एकदमै थोरै एमाउन्ट लिएर हामीले कलेज चलाइरहेछौँ विद्यार्थीसँग, र प्राइभेट कलेजमा पनि हाम्रै जस्तो क्वालिटी दिने हो त्यहाँ मात्र। त्यहाँ के फरक छ त? त्यहाँ टायलमा टेकेको, मार्बलमा टेकेको पैसा तिर्छ विद्यार्थीले, हामी कहाँ त्यो चाहिँ तिर्नु पर्दैन। त्यसैले गर्दा हाम्रो कलेज निकै सस्तो छ, एकदम कम शुल्कमा हामी पढाइरहेछौँ वास्तवमा।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय निजी र सामुदायिक शैक्षिक संस्थाको बहस निकै चलेको छ। त्यसो त निजी शैक्षिक संस्थाको विरोधी हामी होइनौँ, तर सामुदायिक र सरकारी शैक्षिक संस्थालाई अझ माथि ल्याउने हाम्रो प्रयास रहेको छ। आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? पक्कै पनि जो विद्यार्थीहरू कुन विषय पढ्ने र कस्तो खालको शैक्षिक संस्थामा पढ्ने भनेर अन्यलमा रहनु भएको थियो भने आजको कुराकानीले पक्कै पनि उहाँहरूलाई सहयोग गर्यो होला भन्ने मैले विश्वास लिएको छु। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजका लागि भने टिएनटी विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।